Good morning, welcome back to our new vlog. I सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै। गाइज म भर्खरै उठेर नुहाइधुवाइ गरेर बसेको। अनि हजुर के गर्दै हुनुहुन्छ? खाना खानुभयो कि नै? म त खाएन, अब खाने हो। ए आजको भ्यू हेर्नु, घाम पनि लागेन, शीतल शीतल छ। अब घाम लाग्ने एकैछिनमा। ए गाइज हाम्रो गाउँघरतिरको पानी चियो।
छिटो नदेखा के।
अब चिया नास्ता त खाँदै खान्न, त्यसरी चिया त खान्न म, इन्ट्रेस्ट छैन। नास्ता पनि अब 9 बजे उठेपछि के खाने हो? यस्तो हिजो के अरे गाडीमा अलि सुत्न पाइएन, त्यही भएर। ए आज हाम्रो खानामा यो छ, ए अचार, काँक्रा र आलु, अनि यता सब्जी, साग, दाल, उता उता कुकरमा भात, दही। हुनुहुन्छ है। खाना बस कि भनेर आत्तिनु आफूले खानुभएको त्यही भएर।
खै मैले पागलहरूलाई।
गाइज हेर्नु, हाम्रो छतबाट यति राम्रो भ्यू देखिन्छ है वरिपरिको। पिपलको बुटो हो, यहाँ हावा हुन्छ, यहाँ पूजा नि हुन्छ बिहान बिहान। गाइज म चाहिँ अहिले छतमा हो, यहाँ एलोभेरा छ, घिउकुमारी यता नि। अनि यहाँ चाहिँ पूजा हुन्छ, यहाँ आमा बुवाले, मैले पनि पूजा गर्छु। म त पण्डितै परेँ, पूजा नगर्ने कुरै भएन। यो चाहिँ हाम्रो एक्सर्साइज गर्ने थियो क्या डम्बलहरू, अब यो भाँचिसक्यो। त्यही हो गाइज, अरू त्यस्तो केही इम्पोर्टेन्ट अब मुख्य भएबाट देखाउँला, नत्र एउटै के देखाइरहने होइन। अब म खाना खाएर अघिल्लो भिडियोमा देख्छु है त, अगाडि के खाना लाग्यो है त। ए खानामा भात, अचार, आलु र काँक्राको, अनि फेरि सागको सब्जी, अनि दाल र दही छ। ल गाइज म खाएपछि फेरि अगाडि भेटुन्छु। म चाहिँ नास्ता खान लाग्यो गाइज। ए चिया, भुजा र दालमोट। आमाले मेवा खानु हो, कस्तो हो मेवा?
मिठो छ।
मिठो छ। बालाई गरिम भयो, खुब निन लाहा को हो? ओइ मुला साग उठ छिटो,
मैले बढाएको छु नि।
सफा राम्रोसी। यो बडाल देखेँ गाइज, हेर्न सक्नुहुन्छ।
बढाएर बढाएर अलि साइड।
लगाइ यस्तै हो जिन्दगी, केही छैन। अब अगाडि केही मुख्य मुख्य भएर हामीलाई एउटै के देखाइरहने होइन। अहिले चाहिँ घाम अस्ताइसक्यो है, अलिअलि लाग्छ है। अब घाम अस्ताउने बेला भयो, खासै लागेन घाम, देख्न सक्नुहुन्छ है। अब अस्ताइसक्यो भनौँ। के गर्दै हुनुहुन्छ गाइज? नास्ता खानुभयो होला, सन्चै राम्रै हुनुहुन्छ होला। अर्को यता सुतेको गाइज, अघिदेखि सुतेको बिहानैदेखि हो। खाना खायो कि खाएन? खाना चाहिँ सायद खायो क्या हो, अहिलेसम्म सुतिरह गाइज। ओइ उठ, उठ्ने मान्दैन, उठ भनेको। यस्तै बहुत सुतेर निन लागेर होला कि। अब रातभरि गाडीमा अनिदो बसेको थियो, म पनि बसेको थिएँ, तर मलाई खासै निन लागेन। म फेरि जब निन लाग्यो भने सुत्न भए त सुत्छु, नत्र सुत्दिनँ कि, त्यस्तो हो। फेरि हेर्दाखेरि ए बुवाले सब्जी काट्नु है, सब्जी काट्नु थियो है, साग हो। यताखेरि यो के अरे नाम आएन फेरि यसको, के अरे हाम्रोतिर त नेपाली भाषामा उस भन्छन् के अरे गिरौला, हजुरतिर के भन्छन् है? यो गाइज। अनि यता बुवाले बसेर सुतेर टिभी हेर्नु हो बुवा, के हेर्नु हो टिभीमा? जनावर एनिमल हेर्नु हो। एनिमल तँ हेरेपछि तँ गएदेखि मैले हेर्न पाएको थिएन भन्नुहुन्थ्यो, म आएदेखि आज हेर्न पाउनु है एनिमल। ए हेर त कसरी लड्यानु, खुब रुचाउँछ एनिमल त। यस्तै हो गाइज, केही छैन अरू, सब ठिकठाक छ, ठिकठाक हुनु पऱ्यो गाइज। यी हाम्रो फेरि पूजा गर्ने यहाँ आमाले बिहान बिहान पूजा गर्नुहुन्छ मन्दिरमा, राम्रो हो गाइज। यी अर्की उता हेउ नन मोबाइलमा गडी हेउ के है
के गरेको?
मोबाइल हेऱ्यो भने चाल्लार नहेर फेरि पड्केला। ल त गाइज यस्तै हो, केही भएर मुख्य देखाउँला, नभए एउटै के देखाइरहने होइन।
के छ त गाइस, जल्दी जल्दी ठिक छ नि होइन? ठिक हुन पर्यो के? ठिक छ मेरो। म चाहिँ भर्खरै उठेँ, अब यसो पानी सानी पिइदिउँ न भनेर हो। यस्तो मौसम पानी पर्न लागे जस्तो भयो गाइस, त्यही अरू त केही होइन।
ल गाइस, अब पानी पिउन लाग्यो, सक्यो गाइस पानी पिएर नि।
अब यस्तो हाम्रो चाहिँ अब रोपराप कार्यक्रम अब चल्छ चाँडै, त्यही भएर उहाँ खेत अब यहाँ खेत मिल्दैछ होइन, मम्मीले बिउ गर्दै हुनुहुन्छ, म बाबाले खन्दै हुनुहुन्छ, अब म नि खन्न जाने हो यसोमा। अरू त केही होइन गाइज। बाई हुनुहुन्छ हाम्रो बा, यो भन्नु, यो कति बज्यो, कति बज्यो यो भन्नु न, सुतेर न कति यो भन्नु न, यो भन्नु न, यो भन्नु चाहिँ बाले केही छैन।
कति बज्यो? म सुतेर उठेँ। त्यही त कति बज्यो? 2।
अरू ठिक छ ल गाइज, त्यही हो, अरू त केही छैन। अब गर्नु यहाँ एउटा लाटो है
बल्ल उठ्यो 12-1 बजे दिउँसोको। खप्री
पैसा नि हाम्रो भाइ पैसा होइन।
खाना जा छिटो खिच्नु जा,
यसको आज एसईको रिजल्ट आउने हो, यो फेल हुन्छ कि पास हुन्छ थाहा हुन्छ अब ल।
मस्त पास हुन्छ गाइस।
फाइभ फेल हुन्छ आज।
के प्लस आउँछ अनि
एसईको रिजल्ट के आयो?
जे आउँछ देखाउँला हजुरलाई गाइस।
फाइनल्ली गाइज भर्खरै खनेर आएँ, भ्लग त बनाउन पाएन, तर त्यता हिलो थियो, मोबाइल लैजाने कुरो भएन, फेरि हिलोमा मोबाइल जान्छ कि भनेर। अनि भर्खरै मेडीसेडी खनेर आएँ, खनेर भन्नु मेडीसेडी त्यो त्यसा तास्छ नि साइड साइडमा, जसले जसले रोप्छ त्यसलाई थाहा होला कि, रोप्ने मान्छेलाई थाहा हुन्छ। अनि त्यो तासेर भर्खर आयो, ह्याप्टी ठुलो खाना खाँदा बित्तिकै गएको त कडा ढल्ला जस्तो भएको थियो मैले अरे, बल्ल बल्ल खनेर आयो। अझै सकियो कि सकिएन त त्यो मलाई त थाहा छैन। अब चाहिँ अब 2-3 दिनमा रोपाइ हुन्छ होला, कहिले हुन्छ त्यो भ्लग त देखाइहाल्छु अभियसली, तपाईँहरूलाई थाहै छ। अनि भान्जा फेरि यहीँ बस्छन्, अब यिनी फेरि यहाँ पिपलमा सुत्न जान्छु भने, पिपलमा सुत्न जाने हो भन्दैछन् भर्खरै। अब पिपलमा जाने यार सुत्न, त्यहाँ मैले तपाईँलाई देखाएको थिएँ नि त हिजो अघिल्लो भ्लगमा पिपल हो, त्यही सुत्न जाने यार यिनी फेरि गाउँले बाराले जान्छन् कि यिनीहरू बालै होइन सुत्न गइ त होइन। त्यही हो, म चाहिँ भर्खर नुहाएर बसिरहेको यसरी यस्तो बडी फ्लेक्स हानिरहेको कि, यस्तो बडी होइन यार, के फ्लेक्स हान्ने हो, बडी फ्लेक्स हान्ने तिम्रो। जिम त गएको नि म 3 महिना, कटहरू त आएको क्या मेरो नि, सिक्स प्याक देखि चेस्ट छ है होइन, यी यस्तो बडी फ्लेक्स त हान्दैन क्या मैले फेरि झ्याप्प। त्यही नि ल, अहिले के भयो भने देखाउँछु गाइस, त्यही हो। अहिले कतै जाने प्लान त छैन, गयौँ भने गाइस। अब केही समयपछि एसईको रिजल्ट पब्लिस हुन्छ। यहाँ यस्तो छ,
फाइनली गाइस रिजल्ट आउनु
यहाँ रिजल्ट आउनुभन्दा पहिला यस्तो छ यिनको हालत, फेल हुन्छन् कि पास हुन्छन् थाहा छैन। केही समय छ, अब रिजल्ट आएपछि हामी भेट्ने छौँ है त गाइस। फेरि
कस्तो आउँछ,
पास हो कि फेल हो?
मस्त पास हो।
पास हो भने फेल हो कि फिक्स हो कि लगाए जै त फेरि।
चेक गर्ने कसरी चेक गर्छन् भन्ने गाइज। हामी दुईजना भएर बजारतिर लाग्नु लागेको उहाँहरूको, म चाहिँ यता छु। आज शुक्रबार कलोनीको बजार दुईजनाबाट हिँड्दैछौँ। अब मुख्य बाटोमा केही देखाइ भएर देखाइन्छ, नत्र भने एउटै केही देखाइरहेन। ल हामी अब यतैबाट गइन्छ होला सायद। ल फाइनली गाइज बजार आइसक्यो है, कलोनीको बजार हेर्नु कस्तो छ। यस्तो साइन गर्ने है रवि लामिछानेलाई बुझाउनको लागि देख्न सक्नुहुन्छ है। फाइनली गाइज घर आइयो सब्जीहरू लिएर है। यो घर मावला बनाऊँ मेरो त गाइज। गिरौला, काँक्रा, लौका, आलु। गाइज ल आज हाम्रो खानामा के, साँझको खानामा के के बन्छ हेर्नु है। भात, सलाद, दही, दाल, सब्जी। गाइज आजको भ्लग यति भयो, बाँकी अब केही मुख्य मुख्य भएको अगाडि देखाउँला, नत्र यसलाई यति नै है त गाइज।
फाइनली गाइस एसईको रिजल्ट आयो। एसईको रिजल्ट आयो। यिनको चाहिँ कति आयो भन्दाखेरि 2.83।
2.83
यिनी फेरि के हो, अरू जस्तो नर्मल होइन नि त पढाइ, यिनको फेरि संस्कृत हो पढाइ यिनको, त्यही भएर यिनको भनेको त धेरै राम्रो हो। अनि त्यसपछि अनि मेरो बहिनीको फेरि 3.55 आयो। अनि त्यही हो, यिनको मेरो त पहिले भएको, मेरो त पोहोरै हो, मेरो त अहिले यिनीहरू केटाकेटी भाइहरू यिनीहरू त मेरो होइन।
मेरो चाहिँ पहिले भएको केटाकेटी भाइ होइन गाइज, अहिले 12मा संस्कृतबाट 2 वर्ष लास्ट भएको
त्यही हो गाइज, आजको भिडियो हामीले यहीँ इन्ड गर्छौँ। आउन यहाँ, यिनी अब आज पास भएको मान्छे।
होइन गाइज। खानपिन भर्खरै भयो,
हाम्रो खानपिन भर्खर भयो, म यत्तिकै बसिरहेको, गर्मी छ धेरै यहाँ, कहाँ कपडा लाएर बस्न सकिन्छ।
काठमाडौँ आनन्द थियो, समय पनि बितेको थाहा हुँदैन, यहाँ त लास्टै कता जाऊँ के
ल्याङ छ के। फाइनल्ली गाइज, आजको भिडियो हामीले एन्ड गर्न चाहन्छौँ। भिडियो यहाँसम्म हेरिदिनु भएको thank you so much for watching this video till the end. अनि भिडियो राम्रो लागे लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। फेरि नयाँ भिडियोमा भेटौँला guys. Bye bye guys, love you guys, bye, take care. Finally guys.